नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। आशा छ हजुरहरूले न्यानो माया गरिदिनुहुन्छ भने आज म तपाईहरुलाई स्वयम्भूमा लिएर जाँदैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हस्त। स्वयम्भू माहाचैत्य काठमाडौँ उपत्यकाको पश्चिममा अवस्थित एक प्रसिद्ध बौद्ध स्तूप हो। यसलाई महाचैत्य पनि भनिन्छ। उपत्यकामा पानी भरिएको बेलामा यहाँ बिपस्वी बुद्ध आएर तीन पटक वरिपरिको पहाडमा घुमेर नागार्जुनको टुप्पोमा बसी तपस्या गरेका थिए। त्यसपछि बैशाख पूर्णिमाको दिन कमलको बीउ दक्षिण फर्की मन्त्र गरी दहमा रोपेका थिए। अर्को सालको बैशाख पूर्णिमाको दिन कमलको फूल उम्रेको जसमा पञ्चरश्मि सहित स्वयम्भू महाचैत्यको उत्पत्ति भएको मानिन्छ। स्वयम्भूको स्तूप काठमाडौँमा अवस्थित छ। संस्कृतबाट स्वयम्भूको अर्थ स्वयं उत्पत्ति भएको भूमि भन्ने बुझिन्छ। काठमाडौँ उपत्यकाको स्थापना र नेपालको इतिहासमा पनि यसको ठूलो भूमिका रहेको छ। भगवान मन्जुश्रीले पनि काठमाडौँको स्थापना गर्नु अघि यो भूमिमा बसेर तपस्या गर्नुभएको उल्लेखित पुरानो ग्रन्थहरूमा पाइन्छ। नेवारीबाट स्येँको अर्थ स्वयं,गुँको अर्थ वनबाट स्येँगु र यसै शब्दलाई पछि स्वयम्भू भनिएको बुझिन्छ। स्तूपमा विभिन्न प्रकारका तीर्थस्थलहरू र मन्दिरहरू छन्। केही लिच्छवी कालदेखिका छन्। तिब्बती मठ, सङ्ग्रहालय र पुस्तकालय हालका थपिएका छन्। स्तूपमा बुद्धका आँखा र भौंहरू चित्रित छन्। तीमध्ये एक नम्बर नेपाली लिपिमा नागको फेसनमा रङ्गिएको छ।
पसल, रेस्टुरेन्ट र होटलहरू पनि छन्। साइडमा दुईवटा पहुँच बिन्दुहरू छन्। एक लामो सिँढी सिधा मन्दिरको मुख्य प्लेटफर्ममा जाने र जुन पहाडको माथिबाट पूर्वमा छ र दक्षिणबाट पहाडको वरिपरि एउटा कार सडक दक्षिण पश्चिम प्रवेशद्वार जान्छ। सिँढीको शीर्षमा पुग्ने पहिलो दृश्य भनेको वज्र हो। हस् त साथीहरू, आजलाई यत्तिकै।